नमस्कार, हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन 2082 सालको सुरुवाती चरण छ सज्जनवृन्द, विशेष गरिकन वैशाख 1 गते सङ्क्रान्तिका दिनमा नभुलिकन गर्नुहोला यी कामहरू जसले अत्यन्त भाग्यशाली बनाउनेछ। विशेष गरिकन जुन वर्षको सुरुवाती चरण, वर्षको पहिलो दिन पनि रहेको छ। सर्वप्रथम यहाँहरूले कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भनेपछि बेल आइकन दबाएर कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। त दर्शकवृन्द, विशेष गरिकन 2082 सालको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। यहाँहरूको घर परिवारमा सुख शान्ति अभिवृद्धि रहोस्, रोग व्याधि कष्टको कहिल्यै पनि सामना गर्नु नपरोस्। हजुरहरूका गरिएका कर्महरू शुभ बन्दै जाउन्, भाग्य उदय हुँदै जाओस्, भाग्य चम्किँदै जाओस्। सज्जनवृन्द, लाभा लाभो जया जयो, भगवती अष्टलक्ष्मीको कृपा सदैव बनिरहोस् हजुरहरूको जीवनमा भन्दै सुरुवात गरौँ आजको कार्यक्रमबाट। बिहानदेखि बेलुकासम्म कुन त्यस्ता कर्महरू गर्दाखेरि आजको दिनमा अत्यन्त लाभकारक हुँदछ त? र दर्शकवृन्द, सर्वप्रथम सुरुवात गरौँ बिहानको समयबाट। त भोलि अत्यन्त पवित्र पावन दिन रहेको छ, वैशाख 1 गतेको दिन। यस दिनमा गरिएका शुभ कर्मले वर्षभरि नै अति नै शुभ हुने गर्दछ। यदि ग्रह दशा बिग्रेका छन् भनेपछि पनि यस दिनमा गरिएका शुभ कर्मले अति शुभ हुने गर्दछ। त सज्जनवृन्द, सर्वप्रथम बिहानको समयको कुरा गरौँ। बिहानमा हजुरहरूले विशेष गरिकन बिस्ताराबाट उठ्ने बित्तिकै जब आँखा खुल्छ, आँखा खुलिसकेपछि आफ्नो हातको दर्शन गर्नु, आफ्नो हातको दर्शन गर्नु, भगवती लक्ष्मीलाई स्मरण गर्नु, हातमा सरस्वती मातालाई स्मरण गर्नु, भगवान विष्णुलाई स्मरण गर्नु आफ्नो हत्केलामा विशेष गरिकन। र साथमा भूमिमा टेक्नु पहिले भूमिको दर्शन गर्नु, जमिनमा टेक्नुभन्दा पहिले। त विशेष गरिकन यसरीकन सुरुवात गर्न सक्नुहुन्छ। त्यसपछि नुहाई धुवाई स्नान आफ्ना गर्ने कर्महरू गर्नु र साथमा विशेष गरिकन यस दिनमा सकिन्छ रातो वस्त्र लगाउनु अति नै लाभकारक हुन्छ, चाहे जुनसुकै राशिको भए पनि हजुरहरूका लागि शुभकारक मानिन्छ। र विशेष गरिकन नुहाई धुवाई स्नान पवित्र आदि कर्महरू गरेर सकभर नुहाउँदाखेरि विशेष जलले नुहाउनु। यस दिनमा जलमा चन्दन, भस्म, अष्टगन्ध, सरस्यौँ, जौ, तिल राख्न सक्नुहुन्छ, थोरै कुश राखेर स्नान गर्नु। सकिन्छ भने थोरै गाईको दुध यदि मिलेका खण्डमा, गाईको दुध यदि घरमा गाई छ, गाईको दुध मिल्छ भनेपछि हजुरहरूले त्यो दुध पनि आफ्नो निधारमा थोरै स्पर्श गराउनु, जसले सदैव सौभाग्यशाली बनाइराख्दछ। भगवती लक्ष्मीको कृपा बनिरहन्छ। सज्जन, आफ्नो निधारमा चन्दन लगाउनु यस दिनमा, थोरै भए पनि अष्टगन्धको भए पनि चन्दनको भए पनि टीका लगाउनु, त्रिपुण्ड पनि धारण गर्न सक्नुहुन्छ। त्यसपछिबाट आफ्ना कुल पितृ सबै देवी देवताहरूलाई स्मरण गर्ने, आफ्नो पूजा रुममा गएर दीप जलाउने, प्रत्येक देवी देवतालाई स्नान गराइदिने, पञ्चायन देवतालाई स्नान गराउने, पञ्चायन देवतालाई, र साथमा सबै देवी देवताको विशेष पूजा गर्ने, दियोबाट सुरु गर्ने, भगवान प्रथम पूज्य गणेशजीको पूजा गर्ने। गजाननं भूत गणादिसेवितं कप्युतजम्ब फलचारुभक्षणं उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पंकजम। दुबो अर्पण गर्नु गणेशजीलाई, स्नान गराएर चन्दन सिन्दूर दुबो भगवान गणेशजीलाई अर्पण गर्नु। सकिन्छ भने नैवेद्य लड्डुका रूपमा पनि अर्पण गर्नु, फलहरू छ भने फल पनि अर्पण गरिदिनु, धूप दीप नैवेद्य यी सबै कर्महरू गर्नु, आरती गर्नु, भगवानको दिव्य आफ्नो इष्टदेवताको स्मरण गर्नु र साथमा सकिन्छ व्रत उपवास पनि राख्न सक्नुहुन्छ, व्रत पनि गर्न सक्नुहुन्छ, शुद्ध चिज खान सक्नुहुन्छ। र विशेष गरिकन गङ्गा स्नान गर्ने, नजिकमा रहेकी पवित्र पावन गङ्गाहरू छन् भनेपछि त्यहाँ स्नान, दान पुण्यादि कर्महरू गर्ने, पितृदेवताका निमित्तमा पनि जलदान गर्ने बिहानको समयमा। र साथमा यस दिनमा दुखी दरिद्री अन्य व्यक्तित्वहरूलाई पनि विशेष गरिकन दुःख जो व्यक्तित्वहरू अत्यन्त असहाय व्यक्तित्वहरू छन् उहाँहरूका निमित्तमा केही न केही चिज अर्पण गरिदिने र साथमा विशेष गरिकन यस दिनमा हजुरले हनुमानजीको दर्शन, देवालयहरूको दर्शन, शक्तिपीठहरूको दर्शन, नजिकमा रहेका शक्तिपीठहरूको पूजा आराधना गर्न सक्नुहुन्छ र साथमा भगवानका मन्त्रहरूको जप गर्ने गरेका खण्डमा पनि शुभ रहनेछ। र साथमा कुन कुन राशिहरूलाई अत्यन्त लाभकारक हुँदैछ त्यसको विषयमा पनि चर्चा गरौँ र विशेष गरिकन राशिफल पनि मैले बताउनेछु एकदम एकदम छोटो तरिकाले। सज्जनबिन हजुरहरूले ध्यान दिएर श्रवण गर्नुहोला। विशेष गरिकन राशिफलमा जाउँ। मेष राशि। मेष राशि हुने जातक जातिकाका लागि विक्रम सम्वत 2081 साल वैशाख महिनाको 1 गतेका दिनमा विशेष गरिकन हजुरहरूका लागि अत्यन्त शुभकारक बन्दैछ। कोर्ट कचहरी मुद्दा मामिलाका कामहरूमा झमेलामा फस्नुभएको थियो, कामहरू अगाडि बढ्न सकेका थिएनन् भनेपछि हजुरका लागि शुभकारक रहनेछ। यस दिनमा विशेष गरिकन रोकिएका कैयौँ समयदेखि रोकिएका पुराना कामहरू बन्ने देखिन्छ। आजको दिनमा सज्जनबिन एकदमै लाभकारक देखिन्छ र साथमा कुनै पनि क्षेत्रमा इन्भेस्ट या तपाईँको चाहिँ त्यो सम्बन्धीको योजनाहरू बनाएर अगाडि बढ्न सक्नुहुन्छ। घर परिवारमा सुख शान्तिको माहौल रहनेछ र गरिएका कर्महरूमा सिद्धता आनन्दता प्राप्ति हुनेछ भनेपछि भाग्यको उदय हुनेछ। धन सम्बन्धीका काम कारोबारहरूमा अग्रसर भइकन कार्य गर्नुपर्ने लिडरसिपता जुन हुन्छ त्यो लिडरसिपता हजुरका लागि प्राप्ति हुनेछ। मेष राशि हुने जातक जातिकाहरूका लागि अझै शुभ बनोस्, अझै भाग्यशाली बनोस् भन्नका लागि हजुरहरूले यस दिनमा नुहाई धुवाई पवित्र रहिकन गोदान आदि कर्महरू गरेर विशेष गरिकन हजुरहरूले गणेशजीको मन्त्रहरूको जप गर्ने, आफ्ना कुल पितृ इष्टदेवतालाई स्मरण गर्ने र साथमा कुल देवताका निमित्तमा केही न केही फल हजुरले कुल देवता हुन् या देवी हुन् हजुरले अर्पण गरिदिनु, एउटा फल मात्रै भए पनि भाग्यको उदय हुनेछ, माता लक्ष्मीको कृपा हुनेछ। र साथमा नवग्रहहरूलाई पनि स्मरण गर्नु, नवग्रहको मन्त्रहरूको जप गर्न सक्नुहुन्छ र साथमा भाग्यको उदय हुनेछ। विशेष मेष राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि। अर्को राशि लिए मैले यहाँनिर वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि विशेष गरिकन नयाँ वर्षको सुरुवाती सँगसँगै पहिलो दिन वर्षको फर्स्ट दिन रहेको छ। विशेष गरिकन हजुरहरूका लागि अत्यन्त राम्रो हुँदैछ प्रेम सम्बन्धमा। यदि लभ लाइफमा हुनुहुन्थ्यो, रिलेसनसिपमा हुनुहुन्थ्यो, कुनै पनि सम्बन्धहरू चाहिँ सुधार भएर जानेछन्। यदि सम्बन्धहरू बिग्रिराखेको थियो कसैसँग भनेपछि सकभर मधुर तुल्याउने कोसिस गर्नुहोस्, अझै राम्रो हुनेछ, लाभकारक हुनेछ। भनेपछि विद्यार्थीवर्गहरूका लागि पनि शुभकारक समय देखा परेको छ यहाँनिर। र कुनै पनि क्षेत्रमा तपाईँको चाहिँ काम गर्ने जोस जाँगर ऊर्जामा भरपुर मात्रामा वृद्धि भएर जानेछ। वृष राशि हुने महानुभावहरूका लागि आर्थिक क्षेत्र, आर्थिक पाटाहरू खुल्दै जानेछन्। चौतर्फी रूपमा भाग्यको उदय साथमा धनकी देवी लक्ष्मीको कृपा अथाह रहनेछ वृष राशि हुने महानुभावहरूका लागि। र साथमा विशेष गरिकन गरिएका कर्महरू सिद्ध हुनु, आनन्दता प्राप्ति हुनु, मनमा अत्यन्त हर्ष बढ्नेछ सज्जनबिन। वृष राशि हुने महानुभावहरूले वर्षको पहिलो दिन रहेको छ। यदि हजुरहरूका ग्रह दशा बिग्रिराखेका छन् भनेपछि हजुरले विशेष गरिकन ती ग्रहहरूको ग्रह सम्बन्धीको शान्ति पूजा पाठहरू पनि गर्न सक्नुहुन्छ, आफैले भए पनि जप गर्न सक्नुहुन्छ, मन्त्रहरूको गायन, जप, पूजा आराधना गर्न सक्नुहुन्छ। र साथमा हजुरहरू वृष राशि हुनेले भगवान भोले बाबाको आराधना गर्न सक्नुहुन्छ। यस दिनमा अत्यन्त लाभकारक हुनेछ। साथमा माता लक्ष्मीका निमित्तमा एउटा सौभाग्य सूत्र पनि अर्पण गर्नुहोला। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाहरूका लागि गरिएका कर्ममा विजय प्राप्ति हुनेछ। शत्रुहरू हटेर जानेछन्। विवादास्पद काममा पनि विजय प्राप्ति हुनेछ। हजुरलाई नकारात्मक ऊर्जाको प्रभाव बनिराखेको थियो, शरीरमा, घर परिवारमा माहौल बिग्रिराखेको थियो भनेपछि शुभकारक सम्बन्धहरूमा मिठासता पाइनेछ भनेपछि हजुरको काम कारोबार र तपाईको कार्यशैलीको प्रशंसा यस दिनमा रहनेछ। उच्च पदवीको स्थिति पनि रहनेछ। विशेष मिथुन राशि हुने जातक जातिकाहरूका लागि प्रेम भाव वृद्धि भएर जानेछ, सुख शान्तिमा आनन्दता प्राप्ति हुनेछ। साथमा मिथुन राशि हुने जातक जातिकाहरूले आज नयाँ वर्षको दिन रहेको छ, हजुरहरूका लागि अझै शुभ बनोस्, वर्षभरि शुभ बनोस् भन्नका लागि हजुरहरूले हनुमानजीको सेवा भाव गरेर अगाडि बढ्न सक्नुहुन्छ। साथमा विष्णु भगवानलाई हजुरले विशेष गरिकन तिल अर्पण गरिदिनु होला, हजुरका लागि अत्यन्त लाभकारक हुनेछ। अर्को राशि लिए मैले यहाँनिर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि विशेष गरिकन कुनै पनि काम कारोबारमा चुनौतीहरू उत्पन्न हुन सक्छ, तर विजय प्राप्ति हुनेछ। नातिनुहोला, कुनै पनि काम गर्दाखेरि नातिकन धैर्यता राखेर कार्य गर्नुहोला, हजुरका लागि शुभकारक भाग्य उदय रहनेछ सज्जनवृन्द। र कसैसँग सम्बन्धहरू बिग्रिराखेका थिए भनेपछि मिठासता झल्किनेछ। पारिवारिक सुख शान्तिमा वृद्धि भएर जानेछ भनेपछि धनका क्षेत्रमा लाभालाभ स्थिति रहनेछ। र कर्कट राशि हुने जातक जातिकाले पनि भगवान साम्ब सदा शिवजी र माता लक्ष्मीको आराधना गर्न नभुल्नुहोला। यस दिनमा केही न केही चिज भए पनि अर्पण गर्नु हजुरका लागि शुभकारक रहनेछ। अर्को राशि लिए मैले यहाँनिर सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि विशेष गरिकन वैशाख 1 गते सङ्क्रान्तिको दिन पनि रहेको छ। हजुरहरूका लागि परिवारका अन्य सदस्यहरूको विषयमा केही न केही कुरामा स्वास्थ्यमा होस् या अन्य क्षेत्रहरूमा होस् अत्यन्त सावधानी सजगता अपनाउनु पर्ने देखिन्छ। अनावश्यक रूपमा खर्चहरूको केही वृद्धि रहन सक्छ, सचेत रहनुहोला। खर्च गर्दाखेरि अत्यन्त सचेत रहिकन आफ्नो क्षमता गच्छ अनुसार मात्रै गर्नुहोला सज्जनवृन्द। नियन्त्रणमा राख्ने कोसिस गर्नुहोला खर्चलाई। र साथमा तपाईँको चाहिँ गरिएका कर्म स्वास्थ्यमा सुधार भएर जानेछ भनेपछि अत्यन्त शुभकारक हजुरका लागि बनेको छ। व्यापार व्यवसाय अन्य क्षेत्रहरूमा कल कारखाना अन्य क्षेत्रहरूमा लाग्ने व्यक्तित्वहरूका लागि अति नै शुभकारक र साथमा भाग्य उदय लाभालाभ रहेको छ। अर्को विशेष गरिकन सिंह राशि हुने महानुभावहरूले यस दिनमा भगवान सूर्यका निमित्तमा पवित्र जल अर्पण गरिदिनु होला। ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रले जल अर्पण गरिदिनु, सूर्यनारायणको विशेष पूजा आराधना गरिदिनु होला र साथमा नवै ग्रहहरूलाई पनि स्मरण गरिकन धूप दीप नैवेद्य गरेका खण्डमा हजुरहरूका लागि वर्षभरि नै नवग्रहको शुभ आशीर्वाद मिल्नेछ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि परीक्षा प्रतियोगितामा विशेष सफलता प्राप्ति गर्ने सुअवसर हजुरका लागि जुटेको छ। आजका दिवसबाट लाभकारक स्थिति हासिल गर्न सक्नुहुनेछ। जो व्यक्तित्वहरू कृषि क्षेत्रमा लाग्नुभएको छ, एग्रिकल्चर क्षेत्रमा हुनुहुन्छ, उहाँहरूका लागि भने शुभकारक रहने नै छ। र साथमा गरिएका कर्ममा अत्यन्त सफलता प्राप्ति गर्ने सुअवसर हजुरका लागि प्राप्ति हुनेछ। भाग्यले नयाँ मोड लिनेछ। गरिएका कर्महरू शुभ बन्दै जानाले मन एकदमै आनन्दित प्रफुल्लित रहनेछ। पूजापाठ धर्मकर्ममा रुचि वृद्धि भएर जानेछ भनेपछि मन अत्यन्त शुभकारकका साथमा हजुरका गरिएका कर्महरू सिद्ध भएर जानेछन्। विशेष कन्या राशि हुने महानुभावहरूले अझै शुभ होस् राम्रो होस् भन्नका लागि भगवान साम्ब सदाशिवजीलाई दुध, गाईको दुध र बिल्वपत्र अर्पण गर्न नभुल्नुहोला। हजुरका लागि शुभकारक बन्नेछ, भाग्यशाली बन्नेछ, वर्षभरि नै शुभ आशीर्वाद मिल्नेछ भगवान साम्ब सदाशिवजीको। अर्को राशि लिए मैले यहाँनिर वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि अत्यन्त शुभकारक रहेको छ। भाग्यको उदय साथमा तपाईँको चाहिँ नयाँ काम गर्ने जोस जाँगर प्राप्ति हुनेछ हजुरका लागि। विशेष रूपमा आँट भरोसा दिने व्यक्तित्वहरू साथ जुन व्यक्तिहरूले साथ दिँदैनन् कि भनेर आश मार्नु भएको थियो ती व्यक्तिहरूबाट पनि साथ प्राप्ति हुनेछ। विशेष गरिकन यहाँनिर तपाईँको चाहिँ वृश्चिक राशि हुने महानुभावहरूका लागि लाभकारक स्थिति देखा परेको छ र भाग्यको उदय, नवीनतम कर्महरूको सफलता, गरिएका काम कारोबारमा विशेष रूपमा तपाईँको चाहिँ खटिनुपर्ने अवस्था पनि देखिएको छ। र यो त रह्यो वृश्चिक राशिको सज्जनवृन्द। वृश्चिक राशि हुने महानुभावहरूले आजको दिनमा सकिन्छ भने विशेष गरिकन नुहाई धुवाई पवित्र रहिकन देवालयहरूको दर्शन गर्ने, भगवानको आशीर्वाद लिने है र कुनै पनि मन्त्र, विष्णु मन्त्र, शिव मन्त्र, आफ्नो इष्ट देवताको गायत्री मन्त्रहरूको जप गर्नु अति नै लाभकारक हुनेछ। भगवान विशेष गरिकन माता पार्वती र शिवजीको दर्शन पूजा पाठ गर्न सक्नुहुनेछ र साथमा ग्रहहरू बिग्रिराखेका छन् भनेपछि हजुरहरूले ती ग्रहहरूको स्वस्ति शान्ति पनि गर्न सक्नुहुन्छ यस दिनमा। विशेष वृश्चिक राशि हुने महानुभावहरूका लागि अत्यन्त लाभकारक, शुभकारक, फलितकारक रहेको छ सज्जनवृन्द। अर्को राशि लिँदैछु मैले यहाँनिर धनुराशि हुने महानुभावहरूका लागि विशेष रूपमा धनलाभ हुने देखिन्छ। आजको दिनमा अत्यन्त शुभकारक हजुरहरूका लागि। यदि पुरुष हुनुहुन्छ भनेपछि स्त्रीबाट सहयोग र स्त्री हुनुहुन्छ भने पुरुष मित्र या वर्गहरूबाट हजुरलाई साथ, सहयोग, सपोर्ट, भरोसा मिल्नेछ। धनुराशि हुने महानुभावहरूका लागि मन हर्षित रहनेछ। सन्तुष्टि, कुनै पनि चिजमा सन्तुष्टि प्राप्ति हुनेछ। गरिएका कर्म सिद्ध बन्नु, नवीनतम कार्यमा योजना बनाउनु धनुराशिका व्यक्तित्वहरूका लागि लाभकारक रहेको छ। व्यापार व्यवसायमा उन्नति हुने देखिन्छ र साथमा पुराना रोकिएका कामहरू शुभ बन्दै जानेछन्। विशेष धनुराशि हुने महानुभावहरूका लागि यस दिनमा सकिन्छ भने विष्णु सहस्रनामको पाठ गर्नु ल हजुरका लागि अति नै उत्तम रहनेछ। भगवान विष्णुको कृपा आशीर्वाद प्राप्ति आजका दिनमा भएका खण्डमा वर्षभरि नै कर्महरू शुभ बन्दै जानेछन् सज्जनबिन। अर्को राशि लिए मैले यहाँनिर मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि कार्य सिद्धि, मान सम्मान, विशेष गरिकन गरिएका कर्ममा उच्च पद प्राप्ति हुनु देखिन्छ र भनेपछि घर परिवारमा सुख शान्ति अभिवृद्धि भएर जानेछ। उच्च अधिकारी ओहदामा रहेका अधिकारीबाट हजुरलाई एकदमै विशेष गरिकन उपहार जन्य चिजहरू प्राप्ति हुनु, कार्यतामा सिद्धि हुनु र गुड न्युज प्राप्ति हुने स्थितिमा रहेको छ। विशेष मकर राशि हुने जातक जातिकाका लागि अति नै राम्रो मान्न सकिन्छ। स्वास्थ्य स्थिति हेर्दाखेरि पनि शुभ नै देखिएको छ। हजुरहरू मकर राशि हुने जातक जातिकाहरूका लागि यस दिन लाभकारक रहनेछ। अझै शुभ होस् भन्नका लागि हजुरहरूले विशेष हनुमान चालिसाको पाठ गर्न नभुल्नुहोला। 7 बार 11 बार हजुरले हनुमान चालिसाको पाठ गर्न सक्नुहुन्छ। हनुमानजीलाई केही न केही चिज अर्पण गरिदिनु, चाहे फुल होस् नैवेद्य होस् अर्पण गरिदिनु। कुम्भ राशि हुने महानुभावहरूका लागि विशेष गरिकन हजुरहरूका लागि सफलता प्राप्ति हुनेछ। गरिएका कर्महरू शुद्ध अर्थात् सिद्ध भएर जानेछन्। भाग्यको उदय, लट्री चिट्ठा, लाभालाभ स्थिति रहनेछ। कार्यसिद्धि विशेष गरिकन धार्मिक क्षेत्रमा यात्रा हुन सक्छ। हजुरहरूका लागि ट्राभलको स्थिति बनेको छ भनेपछि गरिएका कर्महरू शुभ बन्दै जानेछन्। मन एकदमै हर्षित रहनेछ। धनको आगमन स्रोतहरूमा वृद्धि भएर जानेछ। दैनिक कार्यहरूमा व्यस्तता रहनुपर्ने स्थिति रहेको छ। कुम्भ राशि हुने महानुभावहरूका लागि अझै शुभ होस्, अझै राम्रो होस् भन्नका लागि सङ्क्रान्तिको दिन रहेको छ। हजुरहरूले सकभर सक्नुहुन्छ भनेपछि कालो कमिला, कालो कुकुरलाई केही न केही चिज भोजन जरुर खिलाइदिनु शुभ रहनेछ। केतु राहुको आशीर्वाद पनि मिल्नेछ। राहु केतु जन्ने ग्रहहरू, शनि जन्ने ग्रहहरू शान्त भएर जानेछन्। विशेष कुम्भ राशि हुने महानुभावहरूले कालो कुकुर, कालो कमिलालाई केही न केही चिज दिनु है त। अर्को रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तित्वहरूले आजको दिनमा विशेष स्वास्थ्यको ख्याल राख्नु, आफ्नो स्वास्थ्यमा अत्यन्त ख्याल राख्नुहोला र साथमा विशेष गरिकन केही कष्ट रोग व्याधिले सताउन सक्ने स्थिति रहेको हुनाले मौसमी प्रकृतिका अत्यन्त सावधानी सजगता रहनुहोला र गरिएका कर्महरू शुभ बन्दै जानेछन्, सफलता प्राप्ति हुँदै जानेछ। सज्जनबिन, गरिएका कर्म सँगसँगै हजुरहरूको मान सम्मानमा पनि वृद्धि रहनेछ। सम्बन्धहरूमा मिठासता कायम हुनेछ। शत्रुहरू नाश भएर जानेछन्। विशेष गरिकन मीन राशि हुने जातक जातिकाका लागि यो त थियो राशिफल। विशेष गरिकन हजुरहरूले अति नै शुभ सँगसँगै सज्जनबिन अति नै राम्रो होस् भन्नका लागि यस दिनमा महालक्ष्मीको चालिसा पाठ गर्न सक्नुहुन्छ, लक्ष्मी चालिसाको पाठ गर्न सक्नुहुन्छ, शिव चालिसाको पाठ गर्न सक्नुहुन्छ। आफ्ना कुल पितृ इष्ट देवतालाई सदैव स्मरण गर्नु। यो वर्षको पहिलो दिन रहेको छ। कुल पितृ इष्ट भनेका प्रथम देवता रहेका छन् हाम्रो। विशेष गरिकन कुल पितृ इष्ट देवता, यी तीन देवताले नदिएका खण्डमा कुनै पनि कर्महरू सफल बन्दैनन् सज्जनबिन। भाग्यमा बाधा बनिदिन्छ, बाहिरी नेगेटिभ नकारात्मक ऊर्जाहरूले तपाईँको चाहिँ छोइदिन्छ। त यस दिनमा विशेष गरिकन शुभ कर्म गर्नु, नराम्रो कर्महरू नगर्नु। 12वटा राशि हुने जातक जातिकाहरूले विशेष गरिकन गङ्गा स्नान, आफ्ना पितृहरूका निमित्तमा जलदानहरू गर्नु र साथमा तपाईँको चाहिँ गरिब त्यस्ता तपाईँको चाहिँ असहाय व्यक्तित्वहरूका लागि केही न केही चिज दान गरिदिनु। यस दिनमा गरिएको अन्नदानको महत्त्व पनि धेरै नै छ। कुनै पनि देवालयमा हजुरले केही न केही चिज अर्पण गर्नु, चाहे धुप होस् चाहे तेल होस्, भगवानको अगाडि अर्पण गर्नु। जहाँ देवी देवताको मन्दिरमा जलेका खण्डमा हाम्रो शुभ हुने गर्दछ, नवग्रहहरू शान्ति हुने गर्दछन्, वर्षभरि नै शुभ हुने गर्दछ, लाभकारक हुने गर्दछ। र साथमा विशेष गरिकन यस दिनमा मदिराको सेवन पनि नगर्नु, नराम्रा प्रकृतिका चिजहरू झै झगडा, कोर्ट कचहरी, मुद्दा मामिला जन्य चिजहरूमा फसिराख्नु भएको छ भनेपछि हजुरले काल भैरवलाई पनि एक बार जरुर स्मरण गर्नु। काल भैरवका निमित्तमा विशेष गरिकन जटा नरिवल र साथमा तपाईँको चाहिँ केही न केही चिज भस्म, रातो चन्दन, कालो कपडा राखेर तपाईँको चाहिँ अर्पण गरिदिनु। हजुरको मुद्दा मामिला कोर्ट कचहरीमा विजय हुनेछ सज्जनवृन्द। गरिएका कर्म शुभ हुँदछन्, आनन्दित माहौल रहँदछ। भनेपछि भाग्य उदयका लागि हजुरले विशेष गरिकन ओम नमो भगवते वासुदेवाय यो अष्टाक्षरी मन्त्रको जप गर्न सक्नुहुन्छ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे शक्तिको मन्त्रको पनि जप गायन गर्न सक्नुहुन्छ। चण्डी पाठहरू गर्न सक्नुहुन्छ। स्वस्ति शान्ति परिवारका लागि शुभ होस् भन्नका लागि चण्डी पाठको एक श्लोक भए पनि हजुरले पाठ गर्न सक्नुहुन्छ, जसले सबै प्रकारका बाधाहरू नाश गरिदिन्छन्। भगवती दुर्गाको कृपा आशीर्वादले धनधान्यमा वृद्धि भएर जाँदछ, घरमा सुख शान्ति अभिवृद्धि हुँदछ सज्जनवृन्द। र साथमा सायंकालमा पनि बत्ती जलाउनु सकिन्छ भने दीप जलाउनु, आफ्ना कुल पितृ इष्टदेवतालाई सम्झेर विशेष रूपमा जलाउनु। यस दिनमा सकिन्छ भने पितृहरूका निमित्तमा दक्षिण दिशा पारेर विशेष दीपक जलाइदिनु अति नै लाभकारक हुन्छ, भाग्यको उदय हुन्छ है। शङ्ख घण्ट विशेष गरिकन बजाउनु आफ्नो घरमा, घरको वातावरण शुभ बनेर जान्छ। नराम्रा चिजहरू घरमा तपाईँको चाहिँ नकारात्मक ऊर्जाहरू छन् भनेपछि हटेर जान्छ। सकिन्छ भने तपाईँको चाहिँ थोरै एउटा भाँडामा जौ तिल हैन, त्यसपछिबाट बेसार राखेर हजुरले आफ्नो घरमा पूर्व पश्चिम उत्तर दक्षिण सबै कोण कोणमा अभिषेक गरिदिनु बेसारले अति नै शुभकारक हुन्छ। रातो चन्दन कुमकुमको चन्दन लगाउनु पनि निधारमा अति नै शुभ मानिन्छ, यस दिनमा लाभकारक मानिन्छ सज्जनवृन्द, भाग्यको उदय हुन्छ। त दर्शकवृन्द, यो त आज हामीले बिहानदेखि बेलुकासम्म वैशाख 1 गतेका दिनमा के के गर्ने के के नगर्ने भन्ने कुराहरूको बारेमा चर्चा गऱ्यौँ। सज्जनवृन्द, कहाँदेखि हेरेर साथ दिनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सधैँ मिलिरहोस् सज्जनवृन्द। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।